नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आजको कथामा। एक गाउँमा पर्ने सानो घरमा माया नाम गरेकी चेली बस्थिन्। उनी निकै मेहनती थिइन्। दिनभर खेतबारीमा काम गर्थिन् र रातमा कपालमा तेल लगाउँदै आफ्ना सपनाहरू बुन्थिन्। मायाको ठुलो सपना थियो आफ्नो व्यवसाय खोल्ने। तर गाउँले समाजमा चेलीहरूको सपना अक्सर परिवारका दायित्वभित्र सीमित हुन्थ्यो। उनलाई पनि बारम्बार भनिन्थ्यो, छोरी मान्छे धेरै ठुलो सपना देख्नु हुँदैन। तर माया हार मान्ने चेली थिइनन्। घरको काम सकेर साँझमा गाउँको पुस्तकालय जान्थिन्। किताब पढेर व्यवसाय र जीवनको नयाँ नयाँ कुरा सिक्थिन्। एक दिन उनले गाउँको परम्परागत हस्तकला पुनर्जीवित गर्ने सोच बनाइन्। गाउँले दिदीबहिनीहरूलाई सँगै लिएर उनले साना साना हस्तकला बनाउने प्रशिक्षण सुरु गरिन्। पहिलो पटक बजारमा आफ्ना सामान लैजाँदा उनलाई ठुलो डर लाग्यो, तर बजारमा उनका हस्तकला सबैलाई मन परे। धेरै वर्षको मेहनतपछि मायाले आफ्नो सानो व्यवसायलाई ठुलो बनाइन्। उनको नाम गाउँभरि मात्र होइन, सहरसम्म पनि फैलियो। अब उनी मात्रै एक व्यवसायी थिएनन्, गाउँका चेलीहरूका लागि प्रेरणा पनि बनिन्। मायाले आफूलाई मात्र होइन, गाउँका धेरै चेलीहरूलाई आफ्नो खुट्टामा उभिन सिकाइन्। उनका हातले बुनेका ती सपनाहरूले गाउँको भविष्य नै परिवर्तन गरिदियो। सपना देख्ने हिम्मत गरेपछि र कडा मेहनत गरेपछि चेलीहरूले पनि आकाश छुन सक्छन्। दैनिकी कथा सुन्नको लागि साथीहरू, तपाईहरू यो कथाबाट के शिक्षा पाउनुभयो कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्।